गरिबी, श्रम र सङ्घर्षले मानिसलाई कमजोर बनाउँदैन, बरु उसलाई मार्ग दिन्छ। यही वाक्य शंकर दुलालको जीवनसँग ठ्याक्कै मेल खान्छ। 2026 साल साउन 6 गते जन्मिएका दुलाल आज नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य तथा समानुपातिक तर्फका उम्मेद्वारका रूपमा राजनीतिक मैदानमा उभिएका छन्। चन्द्रागिरी नगरपालिका 14 नैकापलाई कर्मथलो बनाएका दुलालको जीवनकथा सामान्य राजनीतिक जीवनभन्दा फरक र गहिरो छ। दुलालको बाल्यकाल सुविधामा होइन, अभावमा बित्यो। बुबा परम्परागत व्यवसायमा संलग्न थिए भने आमा कृषिकर्ममै जीवन गुजार्थिन्। आर्थिक अवस्था कमजोर भएकै कारण उनले 7 वर्षको उमेरमा मात्रै कपी किताब छोएका हुन्। ढिलो पढाइ सुरु भए पनि अध्ययनप्रतिको रुचि कहिल्यै कमजोर भएन।
म 7 वर्षको उमेरमा मैले क ख सिक्ने अवसर प्राप्त गरेँ। म एउटा दलित कम्युनिटीको, बुवाले आफ्नो व्यवसाय परम्परागत व्यवसाय गर्नुहुन्थ्यो, अर्थात् आमा त्यतिखेर कृषिमा चाहिँ सामेल हुनुहुन्थ्यो र त्यो परिवारबाट जन्मिएको र बच्चै बेलामा मैले स्कुल हेर्न नपाएको, तर 7 7.5 वर्षको उमेरमा बल्ल क ख सिक्ने चाहिँ अवसर प्राप्त भएको थियो।
घरको खर्च धान्न उनले ढाका बुन्ने, तान बुन्दै दिनको 20 रुपैयाँसम्म कमाएका दिनहरू पनि छन्। शिक्षामा सङ्घर्षकै बीच उत्कृष्टता देखाएका दुलालले श्री विद्या मन्दिर माध्यमिक विद्यालयबाट 2042 सालमा एसएलसी प्रथम श्रेणीमा उत्तीर्ण गरे।
त्यो 42 सालमा हो त्यो मैले एसएलसी दिएको, 43 सालमा मेरो रिजल्ट भएको हो। म त्यो स्कुलबाट राम्रै नम्बर लिएर आएर चाहिँ फर्स्ट डिभिजन, सम्भवतः त्यो भेगमै म फर्स्ट डिभिजन लिएर आएर म पढ्न सफल भएको थिएँ र त्यस पछाडि म त्रिचन्द्र कलेजमा बायोलोजी ग्रुपमा चाहिँ पढेको हुँ।
त्यसपछि त्रिचन्द्र कलेजबाट बीएससी र त्रिभुवन विश्वविद्यालय केन्द्रीय कलेजबाट रसायनशास्त्र केमेस्ट्रीमा स्नातकोत्तर अध्ययन पूरा गरे। पढाइसँगै उनले विभिन्न विद्यालय र कलेजमा अध्यापन पनि गरे। आफू पढ्दै अरूलाई पढाउँदै अघि बढ्नु उनको जीवनको स्थानीय चरित्र बन्यो। 9 दाजुभाइ बहिनीमध्ये तेस्रो सन्तान र छोरामध्ये जेठो रहेका दुलालमा सानैदेखि जिम्मेवारी बोध थियो। समाजमा देखिने विभेद, अन्याय र उत्पीडनले उनलाई चुप लागेर बस्न दिएन। यही चेतनाले उनलाई राजनीतिको बाटोतर्फ डोहोर्यायो।
मलाई अहिले सम्झिँदा गौरव पनि लाग्छ र त्यतिखेरको मेहनत जुन किसिमको छ, यद्यपि काठमाडौँको हो तर मेरो घरेसी आर्थिक अवस्था अत्यन्त दुरूह अवस्था थियो। त्यसै कारणले गर्दाखेरि म 6 कक्षा पढ्दादेखि नै मैले तान बुन्थेँ। हाम्रो त्यो त्यतिखेर चाहिँ यो ढाका बुन्ने एउटा चलन थियो। त्यो तान बुनेर दिनको चाहिँ 20 रुपियाँ कमाइ भइसके पछाडि मैले फुर्सद पाउँथेँ घरबाट, नत्र मलाई अलि अप्ठ्यारो अप्ठ्यारो स्थिति थियो, घरेसी जो खर्च धान्नको लागि पनि समस्या थियो।
उनको राजनीतिक चेतना स्कुले जीवनमै उदाएको हो। कक्षा 10मा पढ्दा नै उनी बाल सङ्गठनमा सक्रिय भए। एसएलसीपछि नेपाल क्रान्तिकारी विद्यार्थी सङ्गठनमा आबद्ध हुँदै विद्यार्थी राजनीतिमा सङ्गठित भूमिका खेले। उच्च शिक्षामा पुगेपछि अनेरा सेब्यु क्रान्तिकारीमा आबद्ध भई विद्यार्थी आन्दोलनलाई सशक्त बनाउने काम गरे।
नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्र मसाल भन्ने उसको चाहिँ म जिल्लाको चाहिँ सचिवालय सदस्य हुँदै म चाहिँ काठमाडौँ जिल्लामै चाहिँ राजनीतिक गतिविधिहरू गर्न थालेँ। तल तल पढाउँदै राजनीति पनि गर्दै अगाडि बढेँ र चाहिँ 62-63 सालको चाहिँ आन्दोलनमा मैले कलङ्की मोर्चामा जनआन्दोलनको एउटा नेतृत्व पनि गरेको थिएँ। हाम्रो कमान्ड टिम थियो।
राजनीति उनको लागि पद वा प्रतिष्ठाको विषय मात्र बनेन, बरु उत्पीडित र सीमान्तकृत समुदायको आवाज बन्ने माध्यम बन्यो। उनी पीडित जाति उत्थान मञ्चको सचिव हुँदै नेपाल दलित मुक्ति मोर्चाको महासचिवको जिम्मेवारीसम्म पुगे। यो जिम्मेवारीले उनलाई सङ्गठित निर्माण आन्दोलन र नीति बहसको केन्द्रमा पुर्यायो। तत्कालीन उपप्रधानमन्त्री नारायणकाजी श्रेष्ठ तथा मन्त्री गिरिजामणि पोखरेल मन्त्री हुँदा पटक पटक प्रमुख स्वकीय सचिव बन्ने अवसर पाएका दुलाल यतिबेला भने संसदतर्फ पाइला अघि बढाउने सोचमा छन्। नेकपाले निर्वाचन आयोगमा बुझाएको समानुपातिकको बन्द सूचीको दलिततर्फ शीर्ष 2मा रहेका दुलालको संसद यात्रा निकै बलियो छ।